घरमा प्लास्टिक आँगनमा यताउति गर्नु हुँदैन है। ल यो ल्याउ त पहिला। कलम चाहिँ तिमी भात खाँदैन, तिम्रो मुखमा चाहिँ कलम घोसार्ने हो। ल तिमी बस अब उता, ल उता बस तिमीहरू।
उता बस, उता बस, तिमी उता बस, सानो मान्छे यता हो भाइ।
तिमी कतिमा हो?
Get out, get out.
तिमीहरू कतिमा? तिमीहरू 4 अनि 5।
बेर
पेन्सिल तिमीहरूलाई स्कुलमा मास्टरले पेन्सिल खान सिकाउँछ? के सिकाउँछ त? लेख्नु सिकाउँछ।
सुरु हुँदो रहेछ।
ल ल उता हेर। ल तिमी कतिमा? कतिमा? 4मा। तिमी कतिमा? 4। तिमी कतिमा? 5मा। ल 4मा। तिमी कतिमा? 5मा। स्कुलमा कपी लेख्छ कि सिसा कलमले? पेनले हो। उता हेर्नु, त्यो आउँछ, यहाँ आउँछ।
मेरो यता
ल ल अलि उता जाऊ तिमीहरू। ल उ त्यो आउने खै एक एकको खिच नि
पैसा
है। मेरो एक त्यहाँबाट खिच्दा ग्रुप आउस्। ल एकछिन एकछिन।
एकदम
तिमीहरू कतिमा हो? केजीमा हो। ल एकैछिन है। ल कतिजना पेन्सिल कतिवटा भयो है? कतिवटा पेन्सिल देऊ न तिमीले। दुई त्यो तिनवटा। ल त्यो तिनवटा देऊ त। अघि नै दिइसकेको छु नि, राख्नै। ल त्यो तिनवटा।
12 छक्का 72वटा।
ल खिचिदिनु त। ल त्यो तिनवटा अघि यो thank you भन त।
खै thank you भनेको एकैचोटि भन्ने होइन, दिँदाखेरि त भन्नु सक्नु पर्यो नि।
ल ल होइन देऊ न पेन्सिल। ल
बाई बाई।
भयो। ल अब तिमी बस। अब
ल यता यता आधी यता जाने,
यहाँ ल यहीँ खिच्छ त लामै।
यहीँ ल त्यहीँ बस, त्यहीँ बस, त्यहीँ बस।
तिमीहरू पनि आउनु ल। आऊ
ल जाऊ जाऊ नानी।
पहिला खिच न, मेरो मात्रै खिच
अँ खिचिसकेँ मैले।
हो। ल तिमी पनि आऊ त्यहाँ बिचमा, यहाँ बिचमा छिर न, तल बस। ल कोही नजानु है, नानीहरू गइसक्यो क्या हो? भयो।
एकदम एकदम।
भिडियो लिइरहेको छ नि। ल अब तिमीहरू अब गएर भित्र बस।
हजुर आइरह।
ल एकजना मात्रै हो र? होइन होइन, पेन्सिल दिएँ अहिले।
भित्र जानु। ल भित्र जाने।
खै पेन्सिल चाहिँ तिम्रो कति रे?
भने मान्नु जाऊ भित्र गएर बस।
5मा हो।
भित्र जानु, भित्र।
5मा हो। तिमी कतिमा? तिमी कतिमा? अघि देऊ पेन्सिल अघि नै लिइसक्यो नि त होइन? तिमी कतिमा?
त्यो पनि 5 होला।
ए कलम दिइसक्यो रहेछ त। ल
यो यसलाई ए बिचमा।
तिमीलाई कलम उति दिइसक्यो। ऊ त्यहाँ छ कलम।
ए
ल ल अब अरू आऊ त।
तिनको
सुन ऊ त्यहाँ यता आउनु। त्यहाँ
गुड गुड।
कतिजना भयो? यति हो बाँकी? 1 2 3 4 5 6 7 8 9 10 11 12। खै यो 2 4 खै तिम्रो
ओए कता गएको थियो यो? ए जाऊ जाऊ जाऊ।
7 8 9 10 11। ल तिमी अहिले उठ्नु बस्नु उनीहरूले तिमीले दिने हो कापी। नर्सरी खै को नर्सरी?
एलकेजी को हो? एलकेजीहरू
एलकेजी। ल तिमीलाई है। तिमी कति हो? ल जम्मा दुईटा हातले।
गुड।
अरू नर्सरीको तिमी होइन?
कोही
ओ
छैन।
चार पुग्दैन होला। पुग्यो?
एक दुई
1 3 4 5 6 7 भित्र छ हो, त्यसो पुग्दैन।
छैन अब नत्र ती तिनवटा
तिनवटा। ल है खोइ न त्यो पखाइ अहिले म यो दिन्छु नि।
छैन, एउटा मात्रै रहेछ।
होइन, त्यो पक्षी भएको
यो
ओइ यता आइज न भाइ, भाइ यहाँ आइज, यता आइज के।
तपाईँले पनि दिनु नि त त्यो। ल यो तिमीहरू होइन? ल कतिमा हो तिमी? दुईमा हो। ल तिमीले फोटो खिचेको छ त भाइ?
के छ?
फोटो पनि खिचेको छ, भिडियो पनि?
हजुर,
कसरी खिच्यो? तल अघि जस्तै?
यो जस्तै हो, क्यामराम्यान हो, पहिलाको जमानाको क्यामराम्यान हो।
ए भइहाल्यो नि होइन, कहिलेकाहीँ चाहिँ। ल अरू को बाँकी छ?
छैन, छैन।
कोही बाँकी छ? तिनवटा छ, त्यहाँ दुईटा
कहाँ भित्र?
सानो बाबु
कोही ल्याइदिनु आउनु त यहाँ।
सानो बाबुलाई त्यो दिनु। ल आऊ भित्र। हो कापी पेन्सिल दिएन अब तिमीले? कतिवटा छ पेन्सिल? दिने होइन? दियो नि त। ल म दिउँ? ल दुईटा
को आउँछ माथि?
दुईटा देऊ त। उता हेर्न दिने बेलामा उता पनि हेर, उता क्यामेरापट्टि क्या,
गुड। यता क्यामेरातिर हेर। खै thank you भन्नु पर्दैन।
क्यामेरा हेर न।
यहाँ फोन आहा तपाईँको
ठिक छ, त के हुन्छ नि
डिएनएम
भयो सिद्धियो।
अर्को भाइले
एकैछिन। ल तिमीहरूको घरमा चक्लेट खाएपछि फोहोर कहाँ फाल्छ?
चारवटा
डस्टबिनमा। स्कुलमा सिकाउँछ सिकाउँदैन? घरमा पनि सिकाउँछ। कहाँ फाल्छ घरको फोहोर? आमा बाउले आँगनमा कहाँ फाल्छ? डस्टबिनमा। गुड।
अब
बोरामा हाल्ने है अबदेखि, प्लास्टिकको बोरामा। ल
बाटो छ।
ल यहाँ ल यो सट्ट त्यहाँदेखि आउने गरेर आयो।
हजुर,
ल अब ल अर्को नानीहरू आऊ त। अब तिमीहरू यहीँ बस है। अर्को 5 र 4 को आऊ त।
5 र 4 यता बस बस भुइँमा बस ट्याच्याक्क।
तिमीहरू बस्छ, टक्क बस्छ।
5 र 4 यता
पछाडि उभिने अब पछाडि अलि यता है भयो।
छिट जाऊ। ल अब उभो उभो
यता आऊ न, किन हेर्नु आफ्नो मात्र हो। अलि यता यता आउनु, यता अलि यता तिमी आऊ। खोइ अरू पनि आऊ, तिमीहरू पनि आऊ त।
उता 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 जाऊ न, उता जाऊ।
ए
कापी रहेछ त।
एकछिन राख्नु, 25वटा छ अझै।
होइन एकछिन एकछिन पर्दैन
त्यो टिप त
22वटा भयो। एउटा ठुलो
होइन होइन, अघि 3टा दिएको लागि नि त्यो टिप्न त म तिमीहरू आउन पछाडि
तिमीहरू नि। ल आइज आइज।
फोटो खिच्न क्या, कपी लिएर आऊ न।
अँ कपी लिएर आइज न।
तिमीहरू यता आउनु।
जाऊ
ल ल कपी ल माथि माथि ल ल यता हेर्नु, कापी यसो देखाउनु। खोइ अरू
उता जाऊ जाऊ जाऊ, आइरह यताबाट पछाडि जान, पछाडि पछाडि।
आउन।
तिमी पनि आऊ।
सिमोन छिटो।
अनि जान्दैन खालि उता केही नै हुँदैन।
यहाँ आउनु
यहाँ खोल्की छ।
जा उता पछाडि बस।
ल समाज तिम्रो किताब खोइ सबै? ए ल, अरू खोइ?
यति हो।
तिमी पनि होइन, तिमी पनि होइन?
हजुर
खै हो त 12 पढेको भन्यो।
ऊ त्यो भाइ हो।
ए तपाईँ नै आउनु, पछाडि आउनु त, तपाईँ नै आउनु पछाडि पछाडि।
भाइ आइसक्यो।
अनुहार ठिकै गर्नु। ल तल राख त, ल तल राख।
तल राख्नेले तल राख्ने, अरूले हात माथि उचाल्ने, टाउको माथि, अनुहार चेकिन्छ फेरि
हो त्यहाँ अरूले पछाडिको चाहिँ माथि उठाउनु।
है।
हो ल ल समात है तिमीहरूले।
हो गुड।
ल उता हेर्नु,
ल अनुहार चाहिँ नछेक है, अनुहार नछेक आफ्नो।
अलिक तल गर, ल अलिक तल गर। हो छातीमा गर, पछाडिको चाहिँ अग्लो बनाउनु।
हो छातीमा पछाडिको चाहिँ अग्लो गर्न आरतीहरू।
हो अनुहार नछेकेर के माथि उठाउन। हो हात यस्तो लाज लाग्यो यस्तो गर न, एउटा हातले गर्दा हुन्छ क्या, दुईटा हातले गर्दा चाहिँ एउटा अनुहार छेक्छ के।
गुड गुड। अनुहार चाहिँ नछेकोस्।
गमबहादुर खोइ कता हो?
पछाडि
ए ल अब
एकछिन
कता पास्टर बाबै देखेन तपाईँ।
कलम पाएको छु मैले।
देखिसक्यो।
अलिक पछाडि जाऊ न, अलिक पछाडि जानु त तपाईँ।
हुन्छ, क्याप्चर गरे सबै।
एकदम एकदम
होइन भए पनि पछाडि यो आउनु पऱ्यो क्या, यो विशेष ऊ त्यहाँबाट।
त्यो एकदम
ब्यानर पनि आयो।
पुरै आयो।
फर्की भयो। ल तपाईँहरूलाई हामीलाई कापी कलम दिनुभएकोमा धेरै धेरै धन्यवाद। सुन्दर नेपाल सरसफाइ अभियानलाई भन त, सुन्दर नेपाल सरसफाइ अभियानलाई धेरै धेरै धन्यवाद कापी कलम दिनुभएकोमा भन्नु ल।
1 2 3 ल भन।
सुन्दर नेपाल बनाउन सुन्दर नेपाल सरसफाइ अभियानमा सहभागी दिनुभएकोलाई धन्यवाद। एउटै स्वरमा भन न। ल फेरि भन त।
उहाँ उता पढ न, उता ऊ त्यही छ।
ल 1 2 3 सहभागी बनाऊ। बिग्रियो। ल 1 2 3 यस्तो। ल सुन्दर नेपाल बनाउन सुन्दर नेपाल सरसफाइ अभियानमा सहभागी बनाऊ। सुन्दर नेपाल सरसफाइ अभियान, काठमाडौँ नेपाल।
नेपाल
ल अब आफै भन त, 1 2 3।
नेपाल बनाउन सुन्दर नेपाल सरसफाइ अभियान।
तपाईँ नभन्नु कि त्यहाँ तपाईँको मात्र आउँछ।
खै भनेको। ल फेरि 1 2 3। सुन्दर नेपाल बनाउन सुन्दर नेपाल सरसफाइ अभियानमा सहभागी बनाऊ। सुन्दर नेपाल सरसफाइ अभियान, काठमाडौँ नेपाल। ल फेरि भन, सुन्दर नेपाल बनाउन सुन्दर नेपाल सरसफाइ अभियानमा सहभागी बनाऊ। सुन्दर नेपाल सरसफाइ अभियान, काठमाडौँ नेपाल। धन्यवाद। ल यहाँ अघि को कोलाई ती तिनवटा भएको नै
ल को कोलाई ती
सानो सानो हो तिमीहरू कति चारवटा को कोले पायो? ल उठ न। चारवटा पायो?
यहाँ तिनवटा, यहाँ यता तिनवटा।
तलको लागि
तिनवटा गरेको यहाँनिर 4
ल 1 2 ल चारवटा भयो। ल हो त्यहाँ अब ल यो बाँकी कसलाई पुगेको छैन भने त्यो दिनु ल।
हुन्छ, त्यहाँ अगाडि भित्र लगेर राखेको हुन्छ।
हो ल यो ल एकैछिन है, यो छ नि यतापट्टि निकालौँ।
तन्का तनक्कै तन्के।
ल यहाँ आऊ, यो ढुङ्गा चाहिँ ल यता आउने
ल समात अगाडि। ल सानी एउटा सानोले ल ल गुड, अलि तल राख्ने, हस् अनुहार तल राख्ने।
ल समाउ। ल ल
ल तिमी बस नानु।
तल अलि अलि होच्नु गर, अलि तल, अलि तल।
गुड।
ल
तिमीले समात समात। गुड। ल त्यहाँ बिचमा धेरै नकुच्याऊ।
लु यता हेर्नु, ल ल भयो।
ल यता सबैले हेर्ने।
ल आउनु न तपाईँहरू पनि उता पछाडि, उ त्यहाँ जानु त।
ल तपाईँहरू आउनुहोस्।
ल कहाँ पछाडि हो, छेउमा जाऊ न पास्टर बा। उ त्यो अनि हो त्यहाँ
गुड।
समूह हो भयो। अब तिमीहरू दुईजना पनि पालो पालो गर त, त्यसलाई स्टप गर्नु त। ल तिमी पनि देऊ न उता दिएपछि आऊ त तिमी पनि। ल कापी देखाउ त, यस्तो गरेर माथि। ल पेन्सिल पनि। ल thank you, धन्यवाद,
धन्यवाद,
thank you सुन्दर नेपाल।
धन्यवाद सुन्दर नेपाल।
आज भिडियो हो। नमस्ते, म वीरबहादुर तामाङ, सुन्दर नेपाल सरसफाइ अभियानको केन्द्रीय अध्यक्ष। आज पदमपुरमा यो कालिका नगरपालिका वार्ड नम्बर 3 मा यहाँका स्थानीय नानीहरूलाई हामीले जो हाम्रो सबै चेपाङ हो, तामाङ पनि छ, मिसकट हो।
होइन
ल यहाँका स्कुलमा पढेका नानीहरूको लागि हामीले अलिकति भए पनि कापी र कलम सहयोग गरेका छौँ। जसले यो सहयोग गर्नको लागि मलाई सहायता गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को कुरो, अनि यो हाम्रो म असल मित्र नेपालले हामीलाई यहाँसम्म पठाउनको लागि, दिनको लागि यो कापी र कलम चाहिँ उपलब्ध गराइदिनु भएको छ।
नेपाल।
अनि यो एउटा सुन्दर नेपाल सरसफाइ अभियान चाहिँ एउटा मध्यस्थकर्ता भएर माथि मध्यस्थकर्ता भएर हामीले चाहिँ सहयोग गरिराखेका छौँ। धेरै धेरै धन्यवाद। यदि तपाईँहरूले यसरी नै गाउँ गाउँ बस्ती बस्तीका नानीहरूलाई कापी र कलम पढ्नको लागि सहयोग गर्न चाहनुहुन्छ भने यस्ता नानीहरू थुप्रै छन् गाउँघरमा जो चाहिँ जसले चाहिँ कापी कलम किन्न सकिँदैन, सरकारले पनि दिन सकेको छैन, दिँदैन र कापी र कलम नभएको कारणले उनीहरू स्कुल पनि जान पाइराखेका छैनन्। तपाईँहरूको थोरै सहयोगले चाहिँ नानीहरू स्कुल पढ्न पाउनेछ भन्दै मेरो यो केही भनाइहरू यहीँ राख्न चाहन्छु। धन्यवाद, नमस्कार।